तपाईँले फेसबुक इन्स्टाग्राम चलाइराख्दाखेरि चाहिँ कहिलेकाहीँ मेसेज जाँदैन, कहिलेकाहीँ इस्युहरू आएको हुन्छ नि, तिनीहरूलाई चाहिँ ग्लिच भन्छ क्या दाइ।
अँ अँ
अनि त्यो मान्छेहरू चाहिँ कति टाढो हुँदो रहेछ भन्दाखेरि त्यो ग्लिचलाई चाहिँ स्क्रिनसट गर्ने, अनि स्क्रिनसट गरेर चाहिँ के भएको सर लेखिदिँदो रहेछ, यस्तो यस्तो प्रब्लम छ रिपोर्ट गरेर जस अलिअलि पैसा कमाएको मान्छेहरू छन्।
ए
जस्तै हजुर, अब त्यसको लागि तपाईँ खत्रै कोडर हुनुपर्ने, तपाईँले फेसबुक जस्तो प्लेटफर्म बुझ्नु पऱ्यो भने छैन दाइ।
ए ग्लिच भयो भनेर। मास्टर
कहिलेकाहीँ दिमागै हो क्या दाइ, तपाईँले राम्रोसँग युज गर्न जान्नुभयो भने रमाइलो छ दाइ।
है, यो ग्लिच हो भनेर त्यो टक्क स्क्रिन रेकर्ड सेकर्ड गरेर टक्क।
तपाईँसँग प्रपर प्रुफ हुनु पऱ्यो, यसले गर्दा यो भइरहेछ, यो भइरहेछ, यो ट्याक ट्याक तपाईँले मजाले बुझाउन सक्नुहुन्छ भने चाहिँ रमाइलो।
नेपालमा सबसे तिमीहरूले सुनेकोमा भएको सबसे खतरा ह्याकिङ चाहिँ के हो?
यस्तो छ दाइ, नेपालमा चाहिँ म्याक्सिमम्,
कस्तो छ? हरेक सेन्टेन्स यस्तो सुरु गर्दो रहेछ। यस्तो छ अनि कस्तो छ भन त?
अब यसलाई म म्याक्सिमम् चाहिँ भन्दिनँ दाइ, सबसे डार्क मैले ह्याकिङमा एउटा देखेको चाहिँ के छ भन्दाखेरि जस्तै 6-7 क्लासमा पढ्ने एकजना बहिनीले आफ्नो फोनमा, जस्तै उसँग चाहिँ आइफोन 14 प्रो म्याक्स चलाउँदो रहेछ दाइ, 6-7 क्लासमा पढ्छ त्यो बहिनी, बच्चै छ होइन। अनि उसको चाहिँ फोनमा चाहिँ जस्तै प्राइभेट फोटो भिडियो रहेछ क्या, 6 क्लासमा पढ्छ।
ए
अनि उसँग आइफोन 14 प्रो म्याक्स छ, उसको बाबा मम्मी चाहिँ एउटा कम्पनीमा काम गर्नुहुँदो रहेछ। बिहान उठ्ने ट्याक्क हतार हुने जानलाई, अब बेलुका आउँदा राति हुने होइन, छोरी पढ्ने आउने अनि गर्दो रहेछ। अनि बहिनीको चाहिँ बोयफ्रेन्ड रहेछ। अब त्यो पनि ल मैले त अब हाम्रो पालामा थिएन, अहिले आयो होला नि त, अब ठिक छ त्यस्तो लागेन दाइ।
ए
तर पछि के भयो भन्दाखेरि उसको प्राइभेट फोटो भिडियो चाहिँ उसले मोबाइलमा चाहिँ लक गरेर राखेको रहेछ क्या दाइ। उसलाई चाहिँ के लागेछ, यो मेरो सेफ छ भनेर लागेछ। उसले केटालाई फरवार्ड गरेछ आफ्नो, लाइक त्यो केटाले चाहिँ होल स्कुलभरि फैलाइदिएछ।
लिक गर्यो।
ला
त्यति बेला चाहिँ जस्तै ग्रुपहरू यो कुराहरू बढी हुने नि त दाइ, अनि सबै कुराहरू चाहिँ लिक हुन थाल्यो कि।
अँ
अनि त्यस पछाडि उसको उहाँको बाबाहरू हामीले भेट्यो, बाबाहरू पुरै डेन्जर रोइराख्नु भएको छ दाइ होइन। उहाँहरूको सिम्पल एउटा मात्र छ कि कुरा भनेको चाहिँ मेरो छोरीको फोटो त्यो भिडियो चाहिँ हटाइदिनुहोस् भन्नुभयो कि। अनि हामीले चाहिँ त्यो बाबाआमालाई चाहिँ त्यो फोटो र भिडियो हटाउन सक्दैनौँ भनेर बुझाउनै सक्दैनौँ क्या दाइ। उहाँको बुझाइ के छ भन्दाखेरि हामीले हटाउन चाह्यो भने हटाउन सकिन्छ भन्ने छ, तर
अँ अँ
नेटमा गइसकेपछि सक्यो।
तपाईँले एकचोटि नेटमा हेलो मेसेज पठाउनु र फोटो भिडियो जे पनि पठाउनु छ नि त्यो कुराहरू कहिले पनि डिलिट हुँदैन दाइ।
बस्यो त्यो एकचोटि।
अँ
हाम्रो ल्यापटप हामी फर्मेट गर्छौँ, तपाईँ फोन रिसेट गर्ने भन्नुहुन्छ, सबै कुरा बसिरहेछ दाइ, के पनि कुरा गएको छैन कि।
है
अनि अब त्यति बेला हामीले टेक्नोलोजी केही पनि युज गर्न मिलेन दाइ, जस्तै सबै भइसक्यो। त्यति बेला what we do is सबैको फोन मागेर सबैलाई डिलिट गरेर त्यसरी गरे हो दाइ, त्यस्तोसम्म हुन्छ। अनि अहिलेको टाइममा चाहिँ यो एकदमै ग्रेजुअल बढिरहेको छ दाइ। अहिलेको टाइममा चाहिँ सबलाई आफ्नो प्राइभेट फोटो भिडियो चाहिँ फोनमा राख्ने, लक राख्ने यो सिस्टम चाहिँ अलिक बढिरहेको छ कि।
ए
अनि अर्को हामी नेपालीको अलिक
तर तिमीले फोनमा राखिराख्यो भने त प्रब्लम भएन नि त, तिमीले कसैलाई अर्कोलाई पठायो भने त्यसले लिक गर्न भन्ने पो प्रब्लम भयो त होइन?
दाइ होइन, यस्तो हुन्छ नि दाइ, जस्तै पठायो ल गयो फाइन होइन दाइ, तर तपाईँको फोन कुनै दिन ह्याक पनि त भएको हुनसक्छ नि दाइ।
फोनकै एक्सेस पनि त पाउने भयो नि। त्यही त।
त्यति बेला एउटा ह्याकरले खोज्यौँ भने त सेन्सिटिभ कुरा हो नि त दाइ।
त्यो भनेको तिम्रो जस्तै यो ऱ्यान्डम वाइफाईमा कनेक्ट गऱ्यो भने हुने कुरा होइन त मेन भनेको।
अब ह्याक त दाइ कति बेला कसको हुन्छ हामी भन्नै सक्दैन दाइ।
मोबाइल डाटाबाट त हुँदैन होला नि त नि, के हो?
यस्तो हुन्छ दाइ, योबाट हुन्छ योबाट हुँदैन भन्ने हुँदैन।
हो?
जस्तै मोबाइल डेटा चलाएर तपाईँले हाम्रो प्लेटफर्ममा आएर चलाइराख्नु भएको छ अरे, फर इक्जाम्पल जस्तै मैले pawan.com भनेर एउटा वेबसाइट बनाएको थिएँ अरे, त्योबाट चाहिँ ह्याक गर्न मिल्थ्यो अरे। तपाईँले चाहिँ डेटा खोलेर मेरो वेबसाइट आउनु भएको छ अरे, म तपाईँको डेटा तान्न सकिहाल्छु नि, मलाई के मतलब, तपाईँले डेटा चलाएर कि वाइफाई चलाइरहेको छ।
त्यही त, तनाव यार यता त।
डरलाग्दो छ संसारमा।
अँ भने लाइक हामीले त कति चिजहरू छोडाएर रहेछ यार यो साइबर सिस्टम र।
है भाइ मायाको कसम।
अनि नेपालमा चाहिँ दाइ सबसे सजिलो चाहिँ म्याक्सिमम् मान्छेको पासवर्डहरू चाहियो भने चाहिँ अब अलि बाबाहरूको चाहियो भने चाहिँ बाबाहरूको डायरी हुन्छ कि, तपाईँले याद गर्नुभएको छ, डायरीमा धेरै कुरा हुन्छ। अनि अब अहिलेको यङ जेनेरेसनको बारेमा केही चाहिएको छ भने चाहिँ उसको मोबाइलको नोट्समा हुन्छ क्या दाइ।
हो,
आम्बो यो मुजी त यार,
अब ह्याक गर्दा सिधै त्यतै जाने हो।
यस्तो दाइ जब
यो स्याल रहेछ यार, यो सिआइडी मुजी सब कुरा भनिदिन्छ यार भएको जति।
अनि अब यो चिज भनेको चाहिँ लाइक प्रोग्रामिङ सोग्रामिङको नलेज भन्दा पनि बाहिरको यो चाहिँ प्र्याक्टिकल नलेज भयो, जहाँ चाहिँ कहाँ डाटा माइन गर्न सकिन्छ भन्ने
बाहिरी नलेज भयो। ओके।
अब जस्तै सजिलैले मेरो काम भइरहेछ अरे दाइ, म किन दुःख गर्नु?
कुरो हो। हो
यहाँ पनि लुपोल जस्तो भयो क्या दाइ।
हो
जस्तै मैले तपाईँको फोन पाएँ अरे, फोन पाएर सबै कुरा एकैचोटि पाइरहेको छु भने म घरमा बसेर किन दुःख गर्नु दाइ?
हो,
यही भएर हो नि भाइ, मैले मेरो फोन बिग्रियो भने बरु आगो लगाइदिन्छु, तर बनाउनु जाँदिनँ कहिले पनि।
मन बनाउँदैन यार।
म ल्यापटप पिसी केही बनाउँदिनँ त, बिग्रियो भने फ्यालिदिने हो।
म्याक्सिमम् केस चाहिँ कहाँबाट आउँछ दाइ भन्दाखेरि चाहिँ तपाईँले पनि फोन चलाउँछ, हामीले पनि फोन चलाउँछ दाइ। हाम्रो फोन चाहिँ बिग्रिँदै नबिग्रिने, तपाईँको चाहिँ बिग्रिने भन्ने त कहिले पनि हुँदैन नि त दाइ। तर अब के हुन्छ भन्दाखेरि चाहिँ हामीले फोन ल्यापटप बिग्रे पछाडि सुरुमा भनेको कहाँ बन्छ लिएर जान्छौँ, तपाईँले यसो याद गर्नुभएको छ भने तपाईँको फोन के बिग्रेको हो तपाईँलाई अलिअलि थाहा हुन्छ। अझ अहिलेको टाइममा अलिक टाठो बाटो छौँ भने चाहिँ यसो हेरिन्छ त्यसको बारेमा। जस्तै घरमा फ्रिज किन्न पऱ्यो भने पहिला दराजमा हेरिन्छ नि कति पर्छ यसलाई, ए बजेटले चाहिँ भ्याउने रहेछ ल।
मा बिहान नै हेरेको यार, यसले त मा के हो त यार, मम्मीले फ्रिज किन्नु पऱ्यो भनेर बिहान दराजमा हेर्दै थिएँ ममा, कसम डबल डोर किन्नु पऱ्यो भनेर।
जस्तै त्यो हामीले हेरिन्छ नि त दाइ,
अब यो मेरो घर फोन घर लैदियो त,
यो त यार तनाव भइसक्यो मलाई यार, म ठ्याक ठ्याक मिलाउँछ यार।
त्यो अर्को के गर्दैछ हेर त।
जस्तै हेरिन्छ होइन दाइ। अब फोन ल्यापटप लिएर त गइन्छ, अभियस इलेक्ट्रोनिक सामान हो दाइ, बिग्रिहाल्छ। अब पसलले चाहिँ तपाईँलाई फर्स्ट क्वेसन के भन्छ भन्दाखेरि चाहिँ भोलि आउनु न है
कस्तो डर लाग्छ यार,
सक्यो त्यसपछि त हामी,
होइन।
म त सातो जान्छ त्यो त
अब तपाईँ
म त सक्दिनँ नि त अब, म त
यार।
अब भोलि आउनु भनिन्छ होइन।
बरु
जस्तै म मोबाइल बिग्रेर कुनै पसलमा गएँ, त्यो मान्छेको मलाई नाम पनि थाहा छैन दाइ, जस्तै होइन मलाई नाम पनि थाहा छैन क्या दाइ।
अनि
अनि जस्तै मैले मेरो फोन भने मेरो सम्पत्ति जस्तो त हो नि दाइ, मेरो सबै कुरा फोनमा छ अथवा मेरो ल्यापटपमा छ, त्यो सम्पत्ति मैले सिधै उसको अर्डर राख्दैछु ला जेसुकै गर भनेर।
एउटा तार जोड्यो भने त्यसले अनि
अनि अझ सजिलो के भयो, तपाईँको फोनको पिन कति हो भनेर एउटा नोट, स्टिकी नोट जस्तो निकालेर ए 8848 उसले लेख्न थाल्छ त्यहाँ। तपाईँले मजाले दिइराख्नु भएको छ क्या। त्यो भनेको चाहिँ चोरलाई चाहिँ मेरो घरको दराजभित्र चाहिँ यहाँ पैसा छ, त्यति बेला म बाहिर जान्छु आएर लिएर जा। अब तपाईँ घर आएर रुन त मिलेन नि त दाइ, आफै बोला हो नि त।
बेला बेलामा सुन छ कि छैन चेक गर्नुपर्छ, त्यही भएर ला साँचो राखिराख भन्ने टाइपको
ओके।
जस्तै त्यहाँ चाहिँ अब के गर्न सकिन्छ हामीले भन्दाखेरि चाहिँ अहिलेको टाइममा हजुरको फोनमा के बिग्रेको आफूले पनि यसो गुगल मात्र हान्यो भने थाहा हुन्छ क्या दाइ।
थाहा हुन्छ।
अनि जस्तै तपाईँ
च्याट जिपिटी नै छ।
अनि च्याट जिपिटी हो, अहिले एआईमा त आउनु नै छ पखाने यहाँ।
छँदैछ नि
बाँकी नै छ।
अनि जस्तै थाहा भयो नि त हजुरलाई, अब तपाईँ कुनै एउटा पसल जानुभयो, तपाईँसँग जस्तै एउटा मात्र अप्सन छैन क्या दाइ, तपाईँसँग हजारवटा अप्सन छ कि। तपाईँ पसलमा जानुहुन्छ, अलिक टाढो हुनु पऱ्यो, मेरो फोनमा त्यस्तो यस्तो बिग्रिएको रहेछ, मलाई हतार छ, मलाई आधी घन्टामा कति मेरो अगाडि बनाइदिइहाल भने उसले बनाइदिन्छ क्या दाइ।
हो
उसले बनाउँदैन भने तपाईँ अर्को पसलमा गएर बनाउन सक्नुहुन्छ क्या दाइ।
हो बनाउँदाखेरि चाहिँ फेरि त्यो काउन्टर भएको पछाडि चाहिँ नजानुमा,
हो
जस आफ्नो डिभाइस चाहिँ हेर्नु, सिधै नछोड्नु दाइ।
काउन्टर पछाडि बनाएर हुन्छ नि मा, त्यो चाहिँ नजानु।
अब सबै मान्छेहरू त्यस्तो नहोला दाइ होइन, तर मुख हेरेर भन्न सकिँदैन दाइ। मेरो मुख हेरेर दाइ मलाई ह्याकिङ आउँछ भन्न सक्नुहुन्छ?
सक्दैन।
के तिमीलाई केही आउँदैन जस्तो लाग्छ मुख हेर्दा त, भाइले त पढेकै छैन जस्तो लाग्छ मुख हेर्दा त।
होइन अब त्यही त यार, यो त मलाई पनि लाग्छ यार, यो गएर बनाउन ओर्न दिने, छोड्न दिने, फोन दिने।
मैले त कहिले दिनँ अहिलेसम्म देखाएन दाइ मैले त यार।
सो लाइक अब लाइक यो क्वेसन अघि तिमीले उठायो त्यो एआई आइसक्यो भनेर, सो सक्षमलाई लाइक एआई र अब ह्याकिङमा के छ सम्बन्ध, के कतिको थ्रेट छ, कतिको सजिलो छ, के छ?
अब एआईमा पनि यस्तै हो दाइ, एआई बनाएको पनि मान्छेले नै हो नि त होइन, त्यहाँ पनि केही न केही कमी कमजोरी त भइहाल्छ होइन। अब होइन
छवटा औँलामा आम्पा छवटा औँला एआईको कमजोरीमा औँलै गर्न सक्दैन।
त्यही त भने
उसलाई पनि
त्यो ऋतिक रोशनले बनाएको होला क्या, उसको नर्मल हो त्यो।
त्यसो त ऋतिक रोशन होइन, राकेश रोशनले बनाएको।
राकेश रोशनले।
अब त्यसमा पनि के हुन्छ भन्दाखेरि त्यो पनि एउटा केही प्रोग्रामिङ ल्याङ्ग्वेज केही युज गरेरै बनायो होला होइन। एआई भनेको अब सबै अहिले एआईले यत्रो ट्रेन्ड लिइरहेछ नि त, हरेक मान्छेहरूले पनि भनेको सुन्नु हुन्छ अब एआईले जब खान्छ जब खान्छ भनेर होइन।
त्यही त।
त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ क्या दाइ। किन भन्दाखेरि
किन
तिमीहरूको जब कतिको थ्रेटमा छ एआईले गर्दा?
एआईले?
तिमीहरूले जे आइडेन्टिफाई गर्छौ, जे जे तिमीहरूले सल्भ गर्छौ, एआई मेसिन लेभलमा बसेर सोचेर गर्छ नि त।
हो त्यही त, एआईले गर्न सक्दैन त त्यो।
हो दाइ त्यो त गर्न सक्छ भन्न खोजेँ हामीले। अब एआईलाई ल
फेरि क्या करोगे, कहाँ जाओगे?
यस्तो हुन्छ दाइ, अब एउटा प्रब्लम छ नि त, त्यो प्रब्लम दिने फेरि हामीले नै हो नि त एआईलाई।
ए
ल म नै छैन, म एउटा काम गर्ने मान्छे छु, एउटा नर्मल मान्छे ल्याएर यस्तो यस्तो भएछ भनेर त्यसले नोटिस त सबै दिन्छ होइन। अब त्यसलाई पनि बुझ्नु पऱ्यो नि, त्यसले यो भने यो हो होइन, यो यहाँ हाल्ने हो होइन, एउटा एलाई गएर बीमा हाल भन्दा त्यसले सीमा हालिदिएला त्यहाँ होइन,
यसले मेरो पासपोर्ट
त्यही त हो,
त्यो बिग्रियो नि त त्यो फेरि होइन होइन
दियो, अर्को यसले यहाँ पासपोर्ट पठायो अर्को यहाँ।
छैन एकछिन।
त्यस्तो हुन्छ नि त। त्यही भएर एआईले जबलाई यत्तिकै रिप्लेसेबल चाहिँ गर्न मिल्दैन कि।
मिल्दैन है, मान्छे त चाहियो।
त्यसको लागि पनि मान्छेलाई अलिकति नलेज चाहिँ हुनु पऱ्यो नि त त्यो बारेमा होइन, के भनिरहेछ भनेर। अब त्यसलाई नै त्यो कुरा मैले बुझिनँ, अहिले अन्डरस्ट्यान्डिङ वेमा दिएँ भनेर भन्छ। त्यहाँ एउटा के अलिक प्रोग्रामिङ ल्याङ्ग्वेज अलिकति डिफिकल्ट लाइक इजी दियो भन्दाखेरि पनि उसले उसको वेमा हेर्दाखेरि त त्यो इजी नै हो नि त, तर बुझ्ने मान्छेमा कतिको छ त होइन।
गाह्रो हुन्छ, के भने के भने जस्तो नि ब्रो,
अब त्यहाँ एउटा के ल्याङ्ग्वेज दियो होला, त्यो लगेर एउटा टुलमा हाल भन्ने हुन्छ, अब त्यसलाई त्यो टुलको बारेमै थाहा छैन भने त कहाँ के गर्छ त त्यसले होइन।
के गर्छ त्यसले?
त्यस्तै हो क्या दाइ यो चाहिँ।